स्वास्थ्यका हिसाबले आफ्नो शरीरको बनोट र उचाइका आधारमा शारीरिक तौललाई सन्तुलित बनाइराख्नु सबैभन्दा उत्तम हुन्छ। सामान्यतया शरीरको तौलका कारण अस्वस्थ भएको महसुस भए तौल घटाउन विभिन्न उपायहरू अवलम्बन गर्ने चलन परापूर्वकालदेखि नै चल्दै आएको छ। शरीरलाई आकर्षक बनाउने पहिलो शर्त भनेकै बनोट अनुसारको तौल सन्तुलित राख्नु हो। त्यसो त शरीरको तौल सबै मानव जातिका लागि एकै किसिमको हुनुपर्छ भन्ने छैन, तर वर्तमान समयमा भने विश्वका अधिकांश युवा पुस्तामा शरीरको तौलको अवधारणा एकै किसिमको पाइन्छ। यस्तो अवधारणा आफैमा एउटा समस्याको रूप हो भन्दा दुई मत नहोला। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले विश्वलाई एउटै छानामुनि ल्याएको छ। यसका सकारात्मक प्रभाव पनि उत्तिकै छन्, तर सामाजिक सञ्जालकै प्रयोगले धेरै मानिसमा विभिन्न किसिमका समस्याहरू पनि निम्त्याएको छ। पछिल्लो समयमा देखिएको सबैभन्दा घातक समस्या भनेको शरीरलाई आकर्षक देखाउन दुब्ल्याउने ट्रेन्ड। मानिस दुब्लो पातलो हुँदा सुन्दर देखिने, साबिक भन्दा कम उमेर देखिने, हरेक पहिरनले सुन्दर देखिने जस्ता सामाजिक सञ्जालका भ्रामक सन्देशको प्रभाव यतिबेला युवा पुस्ताका लागि घातक बन्ने गरेको छ। शारीरिक सन्तुलनको खास अर्थ र यसको गहिराई नबुझी सामाजिक सञ्जालमा देखिने ट्रेन्डलाई पछ्याउँदा युवाहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखिने गरेको चिकित्सक बताउँछन्।
सुविधाहरू पनि चाहिने गरी त्यसले स्वास्थ्यमा धेरै असरहरू पारेको हुनसक्छ। कतिपय कुराहरूमा म अब सबै कुराहरू त अब आयुर्वेदिक लगायतको सबै चिजहरूमा चाहिँ म खासै विज्ञता राख्दिनँ, तर अब आयुर्वेदिकको पनि अथवा होमियोप्याथी, नेचुरोप्याथी जुन प्रकारले प्रिस्क्राइब गरिएको हुन्छ, उहाँकै डाक्टर साहबहरू अथवा स्वास्थ्यकर्मीहरूको सल्लाहमा प्रिस्क्राइब गरिएका हुन्छ, ती चाहिँ स्वास्थ्यको लागि स्वास्थ्य लाभदायक नै हुन्छन्। तर त्यो बाहेकका जुन सोसल मिडिया अथवा सोसल मिडियाभन्दा बेगर जसरी प्रचार प्रसार गरिएको हुन्छ, जस्तै प्याम्पलेटहरू टाँसेर अथवा कतै रेडियोमा फुकेर पनि हुनसक्छ।
प्रत्येक दिन विश्वभर आफ्नो शरीरको तौल घटाउन चाहने युवा पुस्ताको भिड बढ्दै गएको देखिन्छ। यसको मुख्य कारण सामाजिक दबाव र प्रविधिको द्रुत विकास नै हो। शरीरको तौल बढाउन वा घटाउन कुनै पनि औषधिजन्य पदार्थको प्रयोग घातक हो भन्ने कुरा युवा पुस्ताले बुझ्न जरुरी छ। तर सुन्दर देखिने लोभमा वा सामाजिक दबावमा परेर नेपाल लगायत संसारभरका युवा पुस्ताले घातक औषधिको प्रयोग गर्ने गरेका छन्। केही युवाहरू भने शरीरको तौल घटाउन औषधिको प्रयोग नभई व्यायाम र जीवनशैलीमा सुधार गर्नुपर्ने बताउँछन्।
अब बनावटको कुरामा जाँदाखेरि चाहिँ बडी सेभिङ गर्न चाहिँ नमिल्ने कुरा हो हैन। कसैको अब हेल्थ इस्यु नै भइरहेको हुन्छ, कसैलाई अब त्यस्तै खालको समस्या भइरहेर नै उहाँहरूको ज्यान चाहिँ हामीले सोचे जस्तो हुँदैन। तर हेल्थको हिसाबले सोच्दाखेरि चाहिँ मान्छे फिट रहनुपर्छ, फिट हुनलाई गर्नुपर्ने एक्सर्साइज गर्नुपर्छ। त्योभन्दा बाहेकको एक्सक्युजेस लिएर देखावटी भन्ने नभनेको राम्रो।
त्यस्तोमा त अब मलाई नै हेर्नु होइन, म पनि कहाँ स्लिम त छैन नि होइन, म पनि चबी टाइपको मान्छे हो, मलाई त त्यस्तो लाग्दैन, किनभने आफ्नो बडी हो होइन। अब सबैको एउटै टाइपको बडी हुन्छ भन्ने पनि हुँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो मान्नु पर्ने छ भने आफ्नो ज्यानलाई आफूले माया गरेन भने, राम्रो भनेन भने त अरूले त डेफिनेटली भन्दैन होइन। सो त्यो कारणले गर्दाखेरि होइन, आफूले आफूलाई राम्रो मानोस्, अरूले मानोस् नमानोस् त्यसलाई बालै नदिनु सक्यो कि।
शरीरलाई आकर्षक देखाउन सामाजिक सञ्जाल मार्फत तौल घटाउने वा बढाउने लगायतका सामग्रीहरू प्रचार गर्नु गलत हो। मानव शरीरलाई सुगठित र सन्तुलित राख्न दैनिक प्रयोग हुने स्वस्थकर भान्सा र सामान्य व्यायाम नै पर्याप्त हुन्छ। सामाजिक सञ्जालमा आउने भ्रामक विज्ञापनको अनुसरण गर्दा स्वास्थ्यसँग सम्बन्धित असामान्य रोगको शिकार बन्न नसकिएला भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।